बाइक चाहिँ बबाल लाग्यो मलाई पनि है।
हेर्छ है।
अँ, एकचोटि आवाज सुनाइदिउँ न त ल, आवाज सुनाइदिइहाल्यौँ ल।
तिमी नचलाउने?
म एकछिनपछि चलाउँछु, पहिला अहिले हल्का फुल्का दुखिरहेको क्या, त्यत्रो बसेर आयो नि त। अँ ल बडा ग्यारेज।
ह्याप्पी होली सबैलाई आज।
ल ल ठिक छ ल।
ह्याप्पी होली सबैलाई।
होली हो तर अब के भन्ने, कस्तो होली कस्तो होली अब।
अब हामी रङसङ खेल्न के गर्न नजाने डाँडामा चिलपारा बोक्ने कस्तो छ मलाई नि, बोक्ने कस्तो छ मलाई नि।
ल ठिक छ। पेट्रोल छैन भनिरहेको थियो बाइकमा है, अघि पेट्रोल पम्पतिर रोकौँ भनेको कुदा कुदाइ गऱ्यो बाइक पाएको केटोले, कुदा कुदाइ गऱ्यो यार। अब यतातिर पेट्रोल पम्प कता छ मलाई त्यो चाहिँ थाहा छैन फेरि है। अब कतिको धुलो खायो हेर्नु त, मेरो नाकैभरि सेतै सेतो यार त।
सबभन्दा सुरुमा त तिमीले सुरु गरिहाल्यो। ट्रकले, मासला बसले नि। हेर त।
मेरो हेर्नु न हातैभरि नाकैभरि छ मेरो झन् क्या यार। Hello guys, welcome to my new vlogs है। सबैजना सन्चै आरामै हुनुपर्छ होला है। अनि सबैजनालाई गुड मर्निङ है गाइज है। म चाहिँ अहिले यहाँ गाडी कोल्ड स्टार्ट गर्दैछु कि है। अब पोखरा जान लागेको म चाहिँ अहिले कति हो, 5:30 भयो होला सायद अहिले चाहिँ है। तर औडा अँध्यारो छ के, लास्टै अँध्यारो छ हेर्नु, के देखेको छैन, जान पनि डर लाग्यो कि होइन अहिले त के। अब एकछिनपछि 5-10 मिनट जति कुरौँ है, पहिला गाडी ब्याक गरौँ अनि त्यसपछि बाइक चाहिँ फेरि हाम्रो बाइकहरू चाहिँ त्यहाँ हुन्छ, फेरि सबै बाइक त्यहीँ छ है। त्यही नै हो। अब उठ्न चाहिँ म खास 5 बजी उठेको थिएँ कि है, उठ्न चाहिँ म 5 बजी उठेको अनि अँध्यारोको अँध्यारो भयो अनि जान पनि कसरी जाने त नि यस्तो राति भनेर कि एकछिन कुर्दै बसेको। अनि अब चाहिँ हल्का फुल्का उज्यालो हल्का फुल्का चाहिँ देख्न थालेँ भनौँ न, देख्न त देखेको छैन गाइस फेरि है, देख्न त देखेको छैन। अब त्यही पनि एकछिन गाडी ब्याक गरेर राखौँ अनि अहिले निस्किन सजिलो हुन्छ नि त। अनि बाइक चाहिँ सब रेडी गरेर राखौँ होइन, अब स्वाट्टै निस्किने हो कि अहिले पछि चाहिँ। त्यही नै हो गाइस, अब चाहिँ एकैचोटि मोटो भ्लगमा भेट्नुपर्ने हुन्छ है त। यति चाहिँ बाहिरसम्म थोरै डढाएर लैजानु पऱ्यो बाइक चाहिँ है, किनभने अलिकति बिहान बिहान आवाज गुन्जिन्छ नि त, त्यही भएर अलिकति डिस्टर्ब। बाबा मम्मी त उठ्न त उठ्न भइसक्यो है, त्यही पनि यसो बाहिरतिर आएर स्टार्ट गरिदिउँ कि भनेर। बाइकले त फेरि वान ट्यापको वान ट्याप हो नि फेरि, बाइक त खतरनाक छ मेरो बाइक चाहिँ फेरि। हिँडिहाल्छु एकछिन, स्टार्ट गरिदिन्छु होइन। ओए ए चाबी अन नभएको रहेछ नि त, म फेरि स्टार्टै भएन है। स्टार्ट त खतरा हान्छ नि बाइकले, बुर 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 बुम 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 गर्छ बाइकले। यत्तिकै यत्तिकै हिँडिदिन्छु, यत्तिकै हिँडेपछि इन्जिनलाई पनि खासै असर पर्दैन नि त। लाइट फेरि खतरा छ फेरि, बढार नबढारिकन बिस्तारै यत्तिकै जान्छु एकछिनसम्म, अनि त्यहाँपछि बल्ल इन्जिन तातिन्छ नि त, मोबिल माथिसम्म पास हुन्छ नि त, त्यो भन्ने कुरा हो है। पोखरा आइपुगिसक्यो है, यस्तो हुस्सु लागिरहेको यतातिर चाहिँ, खासै जाडो चाहिँ खासै छैन अहिले भनौँ है, जाडो चाहिँ खासै छैन। जे होस् हुस्सु चाहिँ बबाल लागिरहेको कि है। ऊ त्यो स्कुटी अघि धन्न एक्सिडेन्ट भएन कि टिप्परसँग कि। जे होस् बाटो चाहिँ अहिले बबाल भइसकेछ भनौँ न है। अब यो कुरा पहिला हामी पोखरा जाँदाखेरि यो यस्तो धुलै धुलो थियो कि यो बाटोमा है, अहिले चाहिँ डेन्जर भइसकेछ कि हेर्नु त, सिधाको सिधै बाइक खासै कुदाउन पनि मन लागेन कि है। त्यो हुस्सु चाहिँ बबाल लागिरहेको भनौँ। अब नाकबाट सिगान पनि, नाकबाट सिगान भन्दा नि पानी पगिरहेको क्या पानी। त्यही माथि फेरि आज पन्जा लाउन बिर्सेको मैले आज है, घरमा कता थियो कता थियो पन्जा थाहै भएन है, हतार हतारमा आइदियो है। अरू त त्यही नै हो, बाटो पुरा सिधाको सिधा छ है, धेरै कुदाउनु पनि मन लागेन फेरि आज, ठिक गरी बिस्तारै जाने हो क्या आफ्नो तालमा। आजको बाइक चाहिँ यही नै हो। यो बाइकको नाम के अरे? डिएसआर। ल डिएसआर बाइक हो यो चाहिँ। नाम त अब फर्स्ट टाइम सुनेको मैले पनि, अस्ति नै पनि हामीले यहाँ किने भनेर चाहिँ सोचिरहेको थिएँ है। अनि आज चाहिँ हामीले यहाँ मान्छे बोकेर आएको यहाँ बाइकको साउ, आजदेखिको साउ है। ल
साउ चेन्ज। आजबाट साउ चेन्ज।
अँ बाइक चाहिँ बबाल लाग्यो मलाई पनि है।
हेर्छ है।
अँ एकचोटि आवाज सुनाइदिउँ न त ल, आवाज सुनाइदिइहाल्यौँ ल।
तिमी नचलाउने?
म एकछिनपछि चलाउँछु, पहिला अहिले हल्का फुल्का दुखिरहेको क्या, त्यत्रो बसेर आयो नि त। अँ ल बढाएर लाउड त लाउडै छ है यो बाइकको है।
लाउडै छ, लाउडै रहेछ। मैले त मैले यतिको आवाज त सोचेको थिइनँ हौ।
मजा आउँछ भने कुदाउनु। ठिक छ।
अलिक कम नै होला भन्ने सोचेको थिएँ कि आवाज, तर आवाज ठिक छ, राम्रो
ल बाइक चाहिँ यही नै हो है। हाम्रो चाहिँ अस्तिदेखि प्लान बन्न त बनेको थिएन कि होइन, आज मेरो पनि बाइक हल्का फुल्का बनाउनु थियो है, अनि उसले पनि बाइक किन्ने थियो है, बाइक किन्ने भन्ने जस्तो कुरा आयो, अनि त्यही भएर हामी दुईजना आज चाहिँ सँगसँगै आएको कि ठ्याक्कै।
अब भोलिबाट सब बन्द हुन्छ, त्यही भएर आजै रन्केर आइदिएको थिएँ।
अँ।
यहाँ रोशन दाई फेरि कहाँ छ कि फेरि सुतिरहेको रोशन दाई, अब भर्खर फोन हानेको मैले होइन, सुतिरहेको को हो भनेर भनिरहेको। कोही बेला आउँछ रोशन दाई होइन, तर बाइक चाहिँ ठिक छ। यहाँ रोशन दाई पनि आइपुगिसकेको छ है।
गाडी थाहा थियो नि, नत्र गाउँको ल्याउँथेँ, चिसा गाउँको ल्याउँथेँ। ओहो, ल्याउनु पऱ्यो नि गाउँ। पठाइदिन्थेँ तिनीहरूलाई
रोशन दाईले म लिएर आइदिन्थेँ नि भने भए त यार। रोशन दाई तपाईँलाई म लिएर आइदिन्थेँ नि भने भए।
ल
ल खोलौँ त यसो ग्यारेज।
ह्याप्पी होली सबैलाई आज।
ल ल ठिक छ।
ए ल
ल
ह्याप्पी होली सबैलाई।
ह्याप्पी होली दाइ।
होली हो तर अब के भन्ने, कस्तो होली कस्तो होली अब।
अब हामी रङसङ खेल्न के गर्न नजाने डाँडामा चिलपारा बस्ने त्यस्तो छम्मालाई नि।
ल ठिक छ।
अनि
ल बाइक लिएर चाहिँ हाम्रो रोशन दाई गएको फेरि अहिले चाहिँ है उता बाइक टेस्ट हान्नलाई। ल मेरो बाइक पनि हल्का फुल्का काम छ, अलिकति मात्र काम छ मेरो बाइकको चाहिँ। रोशन दाई फेरि खतरा कुदाएर गयो फेरि यहाँ। ल काम यहाँ बन्द भयो भने भित्र चाहिँ काम सुरु हुँदै रहेछ होइन, काम चल्दै रहेछ भनौँ न। बवाल कुदाउँदा आएको त रोशन दाई त यार। ओए ओ रोशन दाई बाइक मार्दैला फेरि अहिले, टेन्सन होला फेरि अहिले। कस्तो लाग्यो तपाईँलाई यो बाइक? ठिक छ?
बाइक ठिकै हो, not bad.
Not bad, not bad, not good.
डर भनेको चाहिँ टर्साले हो।
तर राम्रो तर खाल्टो उल्टी तपाईँलाई फिल भएर दाइ यो बाइकमा नि, खाल्टो उल्टी फिल भएर पहाड चाहिँ त्यति साह्रो फिल भएन कि है?
ठिकै हो, राम्रो लागेको नि पनि त इएमको।
ल ठिक छ।
के छ कुन चाहिँ खुलेको छ?
यो त्यो कोन चाहिँ हल्लिएकै दाइ है,
अब अहिले पुरै सर्र खोलेर बनाउनु पर्छ।
खोलेर बनाउनु पर्छ यो, टाइट गरेर हुन्न यो,
ठिकै छ, खास कुन किन भएको ठिकै हो।
यति ठिकै हो। ल ठिक छ, अब ठिक छ भनेपछि अब के भन्ने त नि हामीले पनि होइन।
दाइले ठिक छ भनेपछि अब
यो चिया हो।
यो चाहिँ यो बाइकको पेपरहरू गाइस है।
कहिलेदेखिको के हो र यो?
आम्मा यो कत्रो बुक हो यार, हामी त त्यो जग्गा किन जस्तो भयो तर है।
के छ? ऊ जग्गा हेरेर जाने ल। ए जग्गा चाहिँ कुन साइडमा हो बरु?
मेरो
ल हेर्नु न, बाइकको यत्रो हुन्छ र?
जग्गा हुन्छ नि ल।
बाइकको पेपर के
बाइकको पेपर हेर्नु न।
हाम्रो बाइकमा त आएको थिएन फेरि यत्रो दाइ,
सबैको हुन्छ।
ए बा, यहाँ के को फेरि नयाँको यो?
यो रातो राख्नु दिन्छु।
डेन्जर रहेछ त यार।
कहाँ छ त यार, हेर न कत्रो छ यो त।
अँ के डेन्जर ठुलो छ कि, मैले अघि नै हेरिसकेँ।
अनि अब त हामी त ल बाइकको केस मिलाउन अदालत जान ला जस्तो। लयर कहाँ छ?
मान्छे हानेर
लयर कहाँ छ लयर? हत्तेरिका।
गाह्रो छ गाह्रो।
बाइक चल्न गाह्रो छ।
हामी चाहिँ अब घर जान लागेको है। यो पुलमा चाहिँ मलाई लास्टै डर लाग्छ कि कस्तो हल्लिन्छ यार यो पुल। अनि हाम्रो बाइक चाहिँ त्यही नै हो, डिएसआर हो क्या साँच्ची। मिस्टर राइडु भ्लगको नयाँ बाइक। बाइक किनेपछि त अफरोड जानुपर्छ नि यहाँ, डट बाइक किनेपछि अफरोडै हिँड्नुपर्छ क्या, तब मजा आउँछ त। कहाँ त्यो अन रोड हिँड्ने होइन कि, एकछिन भने पनि बरु अफरोड हिँड्ने मजाले हिँड्ने एकैछिन भने नि। कहाँ गयो हाम्रो राइडु भ्लग? ल कहाँ गयो, हरायो क्या हो? ल हरायो क्या हाम्रो राइडु भ्लग? आयो आयो ल ल। यो हाइवेबाट जाँदैछौँ है, भित्री बाटो चाहिँ लास्टै झ्याउ लाग्यो कि है। अब हिँड्दा हिँड्दा कतिचोटि हिँड्ने त्यही भित्री बाटो है। त्यही भएर अब चाहिँ हामी यहाँ हाइवेबाट जाँदैछौँ। जे होस् राइदु भ्लग चाहिँ अगाडि नै पुगिसकेको छ है। म चाहिँ बिस्तारै जाँदैछु क्या। उसको बाइकमा त्यो पेट्रोल हाल्नु पर्ने, पेट्रोल छैन भनिरहेको थियो बाइकमा है। अघि पेट्रोल पम्पतिर रोकौँ भनेको कुदा कुदाइ गऱ्यो, बाइक पाएको केटोले कुदा कुदाइ गऱ्यो यार। अब यतातिर पेट्रोल पम्प कता छ मलाई त्यो चाहिँ थाहा छैन फेरि है। अब बाटोतिर हाल्नु पर्ने हुन्छ, बाटोतिर। जो हाइवेमा चाहिँ आज चाहिँ मजा त मजा आयो, दुईजना भएर चाहिँ है, जस कुदाउन मजा आइरह। हामी चाहिँ दमौली आइपुगेको अवस्था है। जे होस् यहाँ पनि नयाँ पुल अब बन्न लागिसकेछ भनौँ। अब एक दुई वर्षमा त बन्ला नि त यो पुल त है, एक दुई वर्षमा त कस्तो नबन्ला र। आम्मा, यो ठाउँ त धेरै चेन्ज भइसकेछ कि, अस्ति नै पनि आएको थिएँ कि होइन, तर पहिलाको भन्दा धेरै चेन्ज भइसकेछ कि। ऊ यहाँ पनि फेरि खनेछ पुरै, यतातिर पुरै बारेछ कि त्यो, मतलब त्यो ढुङ्गाहरू नखसोस् भनेर के।
डट भएपछि त अलिअलि फाइदा लिनु पऱ्यो नि त। यसरी नकुदाए त के डट लिने त नि है गाइस, के कसो हो। यतातिर अब एउटा खाना खाने ठाउँ खोज्नु पऱ्यो क्या। यस्तो भोक लाग्यो कि है, यस्तो भोक लाग्यो मैले के भन्ने के। मैले पहिला एनएस बाइक किने ठाउँ चाहिँ यही है गाइस, यहाँको बजार सोरुमबाट किने मैले पहिला एनएस बाइक चाहिँ 2022। एउटा मिठो खाना खाने ठाउँ चाहिँ खोज्नु पऱ्यो क्या। यस्तो भोक लाग्यो कि है, के भन्ने अब, गाह्रो छ। कहाँ खोज्ने त, कहाँ छ होला दामी बनाउने ठाउँ कता छ होला। चाहिँ अब यस्तो खाना खान लाग्यो है, ठ्याक्क ल।
कति गर्मी हो यार।
डेजी धेरै रहेछ तर भेराइटी चाहिँ है। के के हो यो? ए हुन्छ ल,
हजुर अच्छा ल्याउनुहोस् न, ल्याउनुहोस् न, कति दिनुहुन्छ?
ल्याउनुहोस् न।
हिउँ त खानु परेन अनि।
ल जे होस् हामीले यहाँ दमौलीमा चाहिँ खाना खाने ठाउँमै भेटेन कि होइन। यस्तो भोक लाग्यो कि अब जे होस् धेरै भ्लग चाहिँ गरिनँ अहिले खाने बेलामा है, खाइहाल्नुपर्छ खाना चाहिँ।
खाँदै गरौँ न, हिउँ आउँदै गर्छ।
अघिसम्म चाहिँ पिच भएर झ्याउ है, अब चाहिँ फेरि यहाँ अफरोडमा धुलो खाएर झ्याउ के भन्ने अब मैले। छिटो त छिटो जानु पऱ्यो, अगाडि जानु पऱ्यो, डेन्जर धुलो खायो। मान्छेहरू फेरि अगाडि जानु सक्दैन, फेरि ओभरटेक गर्न सक्दैन कि फेरि मान्छेहरू यहाँ। फेरि स्वाट्टो ओभरटेक हान्दै पो हुन्छ त है, ओभरटेक हान्न नसक्ने भयो मान्छेहरू। जे होस् अहिले बाटो चाहिँ जाम नरहेछ कि फेरि है। यो माटो यस्तो चिप्लोवाला माटो हो कि, यो कालो माटो पनि साह्रो माटो हो क्या, कालो माटो। यो गाडीहरू हिँड्दा हिँड्दा यो पेलेर यो माटो साह्रो भयो क्या, यसमा पानी पऱ्यो नि यस्तो डेन्जर चिप्लिन्छ है। आम्मामामा धुलो, तेरिका धुलो यार, ए आँखै नदेख्ने भयो नि त। थैत सास फेर्न गाह्रो बनायो छ्या। मुखैभरि धुलै धुलो छ्या। जे होस् ओभरटेक चाहिँ फेरि हान्नुपर्छ क्या, ओभरटेक। कस्तो डेन्जर धुलो खायो कि आमामा यार, आफूले पनि फेरि धुलो फुटाइदिने हो कि अरूलाई, यस्तो भयो नि त। हेर्नु त धुलोको बादल, आहा मान्छेले डेन्जर धुलो खायो यार। गाडीको मान्छेले त केही असर पर्दैन कि है। हेर्नु त धुलोको बादल, आहा थैतेरिका। ए हाम्रो राइजु भ्लग धुलो खाएर बस्यो त्यहाँ, धुलोको उयोमा, धुलोको बवन्डरमा है। मैले एकछिन त दह्रो धुलो खाएँ नि, कपडै फोहोर भयो एकैछिनमा। बाटो बन्दैछ नि त, त्यही भएर हो हल्का फुल्का। केही हुनको लागि केही गुमाउनु पर्छ अरे कि है। आज चाहिँ मैले यहाँ कपडा गुमाएँ क्या, मैले यहाँ बाटोको लागि चाहिँ। अब घर घर खतरा धुनुपर्छ कि कपडा। ल आइपुगेन त राइदु भ्लग्स त अहिलेसम्म। जे होस् यतातिरको बाटो चाहिँ अब खतरै होला जस्तो कि, यतातिरको बाटो मात्रै बाँकी छ नि त बनाउनलाई, त्यही भएर हो कि अहिले चाहिँ। यहाँ त ग्यारेजहरू पुरा बन्द रहेछ नि त। खोइ त हाम्रो राइदु भ्लग्स कहाँ पुग्यो? राइदु भ्लग्स आइपुगेन गाइस, धुलोको बवन्डरमा हरायो हाम्रो यहाँ राइदु भ्लग्स। ओए कत्रो हो खाल्टो। यहाँतिर अहिले पानी भएको भए यस्तो डेन्जर चिप्लिन्थ्यो कि है। पानी पऱ्यो भने टेन्सन, घाम आयो भने टेन्सन है, के गर्ने यस्तै छ जिन्दगी। ल।
ल अहिले चाहिँ हामी यहाँ तुरतुरे बजार आइपुग्यो है। तुरतुरे बजार, यो ठाउँलाई चाहिँ तुरतुरे बजार भन्छ गाइस, तुरतुरे बजार। मेरो यो चेनमा हो कि केमा हो, यो ख्याट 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 आवाज आएको कि यो चेन सुक्खा भयो जस्तो लाग्यो सायद, जहाँसम्म लाग्छ मलाई। यसले ख्याट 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 आवाज आउनु नपर्ने हो है, आवाज चाहिँ आएको छ, तर के गर्ने अब ग्यारेज खुल्ला छैन, मोबिल हालौँ भने है। ल यति नै हो अफरोड भनेको। अब यहाँको यतिको अफरोड सकाउन पाएको भयो है। उता गएर अलिक धुलो खान्थेन भन्ने कुरा हो है, तर धुलो त जसरी नै खाइन्छ। के हो ट्र्याक्टरले तानेर लिएर आयो कि? अँ ट्र्याक्टरले चाहिँ तानेर लिएर आएको रहेछ अर्को ट्र्याक्टरले। कस्तो मजा हो, आम्मामा दामी। यो बसलाई कहाँ पुग्नु छ भने यस्तो कुदाएको साइडै दिन्न यार। होलीको बेलामा फेरि। साइडै नदिएको न यो बसले। ए बा कस्तो कुदाएको त, एक ठाउँमा गएर बसौँ भनेको है। हाम्रो यहाँ राइदु भ्लग्स आउँदै आएन के। जे होस् बाइक चलाउनु चाहिँ बवाल मजा आइरह। यस्तो डेन्जर धुलो खायो आज आम्मामा, हेर्न सक्नुहुन्छ हातमा है, हेरी हातमा, अनि यहाँ नाकको टुप्पोमा पनि धुलो छ कि। अब एकैछिनपछि उतातिर गएर मुख धुनु पर्ला होइन, त्यो बेला पुसिन्छ। हेर्नु पाइँटैभरि। खोइ हाम्रो राइदु भ्लग्स आउँदै आएन के, कहाँ गयो कहाँ गयो। अघि त्यो के भन्छ पेट्रोल पम्पहरू धुलोले उयो गर्थ्यो कि होइन, त्यहाँदेखि देखेको छैन कि मैले। म त डेन्जर छिटो आए जस्तो लाग्यो कि है, म त धुलो खाँदा खाँदा आत्तिएर आइदिएको कि छिटो छिटो के। या बा यस्तो धुलो खायो आज, थ्यात डेन्जर धुलो खायो नि। मैले उता के भयो कुन ठाउँबाट छोडेर आएको थिएँ कि होइन। यो गाडी पनि आइपुग्यो, तर राइदु भ्लग्स आइपुगेन है हाम्रो। बल्ल बल्ल आइपुग्यो हाम्रो राइदु भ्लग्स चाहिँ यहाँ है। डेन्जर धुलो आयो आज कसम से यार। हत्तेरी।
कहाँ छोड्यो यार केटोले?
कतिको धुलो खायो
डेन्जर खायो थेत।
हेर्नु त, मेरो नाकैभरि सेतै सेतो यार त।
सबभन्दा सुरुमा त तिमीले सुरु गरिहाल्यो, त्यो पछि त त्यो ट्रकले मासला बसले नि हेर त।
मेरो हेर्नु न हातैभरि नाकैभरि छ मेरो झन् क्या यार। तेरिका
के भयो यार, चस्मा लगाउँदा पनि।
कस्तो डेन्जर उडायो तर है। म
सबभन्दा सुरुमा तिमीले होइन मलाई झन् केही देखिरहेको छैन, भागिदियो यार फेरि।
त्यो उयोमा होइन, म नि धुलो खाएर आत्तिएको हो त्यहाँनिर, त्यही भएर मैले त्यो मास्कलाई उयो हेलमेटको उयो लागेको सिसा लगाएको के।
अँ, त्यो त लाग्यो ठिकै छ कि, अनि धुलैबाट भाग्नुपर्छ तिमी। केही नदेखेको भनेमा कालो चस्मा झन्।
ए भाइ मेरो भने त्यो ग्लासको नि कालो चस्मा थियो कि होइन, केही नदेखिरहेको के। मैले कहाँदेखि त्यो पेट्रोल पम्पदेखि छोडेर आएको मैले है।
अँ, त्योभन्दा अगाडि।
म धेरै भयो नि आएर कुरेको
त्यही त, तिमीले त धेरै कुदायो नि त अनि ट्रकले फेरि मासलाई जान नदिएर
धुलो। ओ साँच्ची त्यो बस है एउटा है।
कस्तो चेपेको त्यसले,
अँ के यस्तो कुदाएर आएको थियो गाइस एउटा बस चाहिँ होइन, साइड पनि नदिएर है। थैत्तेरिका धुलो।
डेन्जर चेपेको तर त्यो बसले त
ल ठिक छ।
जानै नदिएको यार, धन्न फाल्टुमा परिन।
550को पेट्रोल गयो है। मैले भन्दा डबल खाइदिनु भयो कि बाइकले चाहिँ। अघि आधी बाटोमा आएर कति 300को पेट्रोल हालेको थिएँ कि है, अनि यहाँ आएर फेरि 550को, 500, 600, 700, 800, 850को पेट्रोल खाइदियो पोखरादेखि यहाँसम्म आउँदाखेरि है। म चाहिँ अहिले घरमा आएर पनि सुतिरहेको कि है। अहिले चाहिँ कति हो, 8 बजी जस्तो लाग्यो जहाँसम्म लाग्छ है, 8 बजी होला अहिले चाहिँ। अनि त्यो पेट्रोल चाहिँ ठिकै खायो भनौँ बाइकले है। अब डर्ट बाइक भएपछि यतिको पेट्रोल त खाइहाल्छ नि होइन। हाम्रो यहाँ मिस्टर राइदु भ्लगसँग चाहिँ यस्तो बबल बबल भ्लग आउँछ गाइज है। यसो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु है, मन परेमा सेयर सब्सक्राइब सब गर्नु गाइज है। ल त्यही नै हो गाइज, आजको भ्लग चाहिँ यति नै। ल सबैजनालाई बाई बाई।